राष्ट्रिय गौरवको आयोजना मध्ये एक भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजनाको मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङको ब्रेक थ्रु गरेका छन्। सम्झौतामा उल्लेखित अवधिभन्दा एक वर्ष अघि नै सुरुङ निर्माणको काम सम्पन्न गरिएको छ। सिँचाइ विभाग र कोभेक बीचको सम्झौतामा सुरुङ खन्ने अवधि 2076 चैत 15 गतेसम्म भए पनि मंगलबार ब्रेक थ्रु भएको छ। समय अगावै ब्रेक थ्रुको खबरले चौतर्फी वाहवाही पाइरहेको छ। आयोजनाले कुनै एक प्रदेशलाई मात्र नभई समग्र नेपाललाई नै फाइदा हुने प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि, उद्योग, व्यापार लगायत सम्पूर्ण क्षेत्रमा सरकारले उच्च प्रविधिको प्रयोग गरी ठूला विकास निर्माणका काम गर्ने बताएका छन्।
म बधाई भन्न चाहन्छु यस सफलताका लागि, खास गरी बाँके बर्दियाका र सुर्खेतका जनतालाई। त्यति मात्रै होइन, सम्पूर्ण नेपाली जनता बधाईका पात्र छन्। यो प्रविधि नेपालमा सफलतापूर्वक आएको छ। प्रविधि पनि आयो, यसको लाभ पनि आउँछ नै। खेर गइरहेको पानी खेतमा सदुपयोग हुन्छ।
बबई नदीको किनार हात्तीखालबाट 12 किलोमिटर 210 मिटर चुरे पर्वत छिचोल्दै सुरुङ खन्ने टिबिएम मेसिन भेरी किनारको चिप्लेमा आइपुगेपछि ब्रेक थ्रु भएको हो। 2074 कार्तिक मसान्तदेखि टनेल बोरिङ मेसिन टिबिएमको सहायताले सुरुङ खन्न थालिएको थियो। पहिलो पटक नेपाल भित्रिएको टिबिएमको सफल परीक्षणका कारण सुरुङ निर्माण कार्य एक वर्ष अगावै सम्पन्न हुन सकेको छ। सुरुङ निर्माणमा चिनियाका साथै नेपाली प्राविधिक तथा कामदार 24 घण्टा खटिएका थिए। प्रति सेकेन्ड 40 घनमिटर भेरीको पानीलाई सुरुङ मार्फत बबई नदीमा खसालेर विद्युत उत्पादन गर्ने र 5 नम्बर प्रदेशका बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्य आयोजनाको छ। आयोजनाबाट 6.8 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। सिँचाइ विभागले उत्पादित विद्युतको आम्दानी वार्षिक करिब 4 अर्ब 3 करोड र 12 महिना सिँचाइ उपलब्धता भई कृषि उत्पादन बढेर वार्षिक 3 अर्ब 10 करोड अप्रत्यक्ष आम्दानी हुने बताइएको छ।
स्रोतमाथिको आफ्नो हकका कुराहरू पनि भोलि उठ्न सक्छन्, उठ्छन्। यसका लागि पनि न्यायोचित ढङ्गबाट यहाँको जनताहरू, जुन प्रभावित क्षेत्रका जनताहरू छन्, प्रभावित क्षेत्रका जनताहरूले पनि यो परियोजनाबाट धेरैभन्दा धेरै लाभ पाउने प्रकारको व्यवस्था चाहिँ गरिदिनका लागि पनि म आग्रह र म अनुरोध गर्न चाहन्छु, जस परियोजनाले यहाँका जनताहरूको ठुलो आर्थिक परिवर्तन चाहिँ आओस् जीवनमा।
भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ निर्माण भए पनि प्रयोगमा ल्याउन अझै 5 वर्ष लाग्ने भएको छ। सुरुङ खन्ने चुनौतीपूर्ण काम सकिए पनि आयोजनामा अन्य पूर्वाधारको काम भने बाँकी नै छन्। टिबिएम प्रयोग गरेर सुरुङ निर्धारित समयभन्दा एक वर्ष अघि नै निर्माण सकिएको भए पनि अन्य काम बाँकी राख्दा सुरुङको उपयोग हुन लामो समय लाग्ने भएको हो। सुरुङमा पानी लान आवश्यक बाँध बनाउन आवश्यक खरिद प्रक्रिया नै हालसम्म सुरु भएको छैन। त्यसैले सुरुङ हुँदै निस्कने पानीबाट विद्युत उत्पादन गर्न आवश्यक पावर हाउस निर्माण खरिद प्रक्रिया पनि सुरु भएको छैन। त्यसैले ब्रेक थ्रुमा वाही वाही प्राप्त भए पनि त्यसपछि गर्नुपर्ने काममा ढिलाइ हुने हो भने मेलम्ची खानेपानी आयोजनाकै हालत हुन सक्ने आशंका गर्न सकिन्छ। राष्ट्रिय गौरवको आयोजना मेलम्चीको सुरुङ वर्षौंसम्म खनी गत वर्ष हल्लाखल्लाका साथ ब्रेक थ्रु गरे पनि त्यसपछिको मेलम्ची हालतबारे आम सर्वसाधारण जानकार छन्। ब्रेक थ्रुको एक वर्ष हुँदा र समग्र निर्माणको केही प्रतिशत मात्र बाँकी छँदा समेत मेलम्ची गतिहीन र दिशाहीन छ। मेलम्चीको सपना जस्तै भेरी बबई डाइभर्सनमा पनि त्यस्तै समस्या आउन नदिन बेलैमा ध्यान पुर्याउन आवश्यक छ। आर्थिक ब्युरो, ABC news.